Hello everyone, welcome to my channel. आज मैले रायोको सागको रेसिपी लिएर आएको छु। यो रायोको साग बनाउने सबैको आफ्नो स्टाइल हुन्छ र आज मैले यो कसरी बनाउँछु त्यो देखाउन गइराखेको छु। मलाई चाहिँ यसमा मसलाहरू नराखिकन एकदम सिम्पल तरिकाले बनाएको मनपर्छ। सो हजुरहरू पनि एकपटक यसरी नै बनाएर ट्राई गर्नुहोला। र यसको लागि सबैभन्दा पहिला त मेरो बारीमा एकदमै मजाले रायोको साग फलेको थियो। म बारीमा गएर रायोको साग आफूलाई चाहिने जति टिपेर पनि ल्याइसकेँ र यसलाई मैले सफा पानीमा मजाले पखाल्छु। र यसरी पखालिसकेपछि हामीहरूलाई यो रातो खुर्सानीलाई मैले बिचबाट काटेर लिएको छु। त्यस्तै गरेर फुराउनको लागि थोरै जिरा र यो तोरी लिएको छु। त्यस्तै गरेर स्वाद अनुसारको नुन र यो कोरेको अदुवा। सबैभन्दा पहिला त सागलाई काटेर रेडी गरौँ। यो सागलाई एकदमै मसिनो गरेर काटिराख्न पर्दैन, यसलाई एकदम मिडियम साइजमा काटेर लिनुहोला। ल अब पकाउन सुरु गरौँ है। यसको लागि मैले एउटा प्यान बसालेँ र त्यसमा थोरै तेल राखेँ। तेल तातिसकेपछि त्यसमा यो तोरीलाई र जिरालाई फुराइदिने र तोरी र जिरा फुरिसकेपछि त्यसमा अदुवालाई राख्ने र खुर्सानीलाई पनि अदुवासँगै राखिदिने। र अब अदुवा हल्का गोल्डन ब्राउन नबन्जेलसम्म एकैछिन मिक्स गरेर पकाउने। र यसरी चलाउँदा चलाउँदै अदुवा हल्का गोल्डन ब्राउन हुन थाल्छ र यत्तिको गोल्डन ब्राउन भइसकेपछि हामीले यसमा साग राख्न सक्छौँ। यति बेला चाहिँ हाम्रो हिट एकदम हाईमा हुनुपर्छ। हामीले चाहिँ हिट लो गरायौँ भने यो सागबाट एकदमै धेरै पानी निस्किन्छ र हाम्रो साग ओभर कुक हुन सक्छ। सो हिट चाहिँ एकदमै हाईमा राखेर एकैछिन चलाउँदै पकाउँदै गरेपछि हाम्रो साग बनेर रेडी हुन्छ। र यसरी साग राखिसकेपछि यसलाई हल्का मिक्स गरे जस्तो गर्ने र 1-2 मिनटमा हाम्रो साग चाहिँ यो सुकेर लगभग अघि राखेको भन्दा आधी भइसकेको हुन्छ र मेरो गलेर यत्तिको भइसकेको छ। अब म यसलाई यसो चलाउँछु र यसलाई एकदमै हल्का हातले एकैछिन उल्टाइ पल्टाइ गरिसकेपछि हाम्रो साग लगभग बनेर रेडी हुन लागिसकेको छ। र यसलाई मैले 1 मिनट जति यसरी नै उल्टाइ पल्टाइ गरेर पकाएको छु। ल यसरी चलाउँदा चलाउँदै हाम्रो साग लगभग बनेर रेडी हुन पनि लागिसक्यो। र यसरी अब साग चाहिँ लगभग रेडी भयो भन्ने बेलामा सबैभन्दा लास्टमा चाहिँ नुन राख्नुहोला। सबैभन्दा सुरुमै नुन राख्दाखेरि हाम्रो यो सागको कलर एकदम हरियो हुँदैन, यसको कलर चाहिँ डिस्कलर हुन्छ। सो साग चाहिँ पाक्ने बेलामा नुन राख्नुहोला। र मैले नुन राखेर यसलाई चलाएँ र हाम्रो साग बनेर रेडी पनि भइसक्यो। र सबैभन्दा लास्टमा ग्यास निमाउनुभन्दा अगाडि मैले यसमा थोरै घिउ पनि राखेको छु। यसरी लास्टमा घिउ राख्दाखेरि एकदमै मिठो स्मेल र टेस्ट आउँछ। र यसरी घिउ पग्लेर चारैतिर लागिसकेपछि हाम्रो एकदमै सजिलोसँग रेडी हुने रायोको साग बनेर रेडी हुन्छ। हजुरहरूले नि घरमा यसरी नै बनाएर एकपटक ट्राई गर्नुहोला। बनाउन पनि सजिलो र खाँदा एकदमै मिठो हुन्छ। हामीले यसलाई खानासँग, रोटीसँग सर्भ गर्न सक्छौँ। एकपटक बनाएर ट्राई गर्नुहोला। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching. Bye.